बालाई रासन थोरै भए पनि केही दिनको लागि भए पनि उहाँले।
अनि यस्तो गरेपछि हुन्छ त, भिडम भिड गरी
कति भयो अरे पैसा? 3030 भयो। 3000 ए बा 1000 रुपियाँ छ सबैको भागमा 1000 पर्ने छ।
पानी र एउटा लालिपप फ्रीमा।
1000 ल्याउनु त, 1000 ल्याउनु न, म 2000 तिर्छु। ल यो चाहिँ हाम्रो अभियान थाहा छ नि तपाईँहरूलाई, 3 भागको एक भाग जो जोडिन्छन् नि अभियानमा। अब 3000को बिल आएछ, बाले 1000 दिनुभयो, 2000 हाम्रो तर्फबाट। ल दाइ लिनु त, तपाईँले अलिकति बुझ्नुभयो? हामीले एउटा यस्तो अभियान निकालेको दाइ होइन, यो नेपालमा जो जो अलिकति भनौँ न यस्तै हाम्रो अभियानमा जोडेर सहयोग लिन्छन् उनीहरूले चाहिँ तपाईँको ग्यास किन्न पऱ्यो भने 600मा पाउने भयो। अब चामल यो अहिले 2500 भने होइन, यो बोराको 800 भए पुग्यो के उहाँलाई, 8 तिया 2400 होइन। अनि दुई भाग चाहिँ हामीले तिर्दिनु भयो हाम्रो अभियानले, उहाँले एक भाग तिर्न पर्ने के। त्यही भएर यहाँहरूले के अनि 3000को बिल आएन यहाँ।
अनि 1000 लिनुभयो नि त 800कोमा।
यो चाहिँ के हो? यो चाहिँ यो पनि त हो नि त, सबै गरेर 3000। ल बा समाउनु त, अब बोकेर लानु सक्छ त? ल यो म बोकिदिन्छु। ल त्यो चामल सक्छ तपाईँले बोक्न?
बुढो मान्छेलाई झन् चामल।
बाले बोकिहाल्छ नि। ए हो, अर्को नि बोक्छन्। ल चामल 6-6 वर्ष भइसकेछ है।
6 वर्ष भयो, भजती जम्मै सिद्धिसकेँ, केही छैन, रोटी मैदान भयो। अहिले आखिर हुँदै जाँदा लास्टमा अब हस्पिटल लान सकेको छैन। हिजै लानुपर्ने, अस्ति लानुपर्ने, चार पैसा छैन खल्तीमा, कसरी लैजाउँ? अहिले हस्पिटल लाने बित्तिकै 40-50 हजार रुपियाँ लागिहाल्छ। न अब पैसा भएन भने उपचार हुँदैन।
लाग्छ लाग्छ।
अब हजुरहरूलाई थाहा छ कसरी के गरौँ। मैले त्यही अलिकति सहयोग गर्न सक्नुहुन्छ कि भन्ने आशले मैले हजुरहरूलाई सम्झना गरेँ।
त्यही त, बाको चाहिँ अब श्रीमती बिमारी हुनुभएको रहेछ, 6 वर्ष थला पर्नु भएको रहेछ, ओछ्यानमै छ, अक्सिजन ला तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हाम्रो अभियान यस्तो छ, बाको अहिले तत्कालको तत्काल इमर्जेन्सी 40-50 हजारदेखि 1 लाख 1.5 लाख रुपियाँ बनाएर हस्पिटल लान पर्ने छ। पटक पटक लाँदा लाँदा सम्पत्ति सबै सिधाएर अब न यता न उता, न काम गर्न पाछ न बिमारी कुर्न पाछ, समस्या। अब अहिले तत्काल हामीलाई सहयोग गर्न त मन छ नि, तरले आउँछ के भन्नु। मैले बा अब मैले अहिले तपाईँलाई केही भन्न सकिनँ होइन। यसको लागि चाहिँ म आदरणीय अब हाम्रो भगवान् रूपी दर्शकलाई नै म आग्रह गर्न चाहन्छु, बाको श्रीमती ओछ्यानमा छटपटिँदै छटपटिँदै हस्पिटलमा जान पाए बिसो हुन्थ्यो कि, उपचार भयो भने बिसो हुन्छ भने होइन, हिँड्न सकिन्छ भने होइन।
होइन, हिँड्न सक्छ, उपचार भयो भने अहिले हिँड्न सक्छ उसले यताउति गर्छ।
छटपटीमा बस्नुभएको छ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। हामी बाको नम्बर पनि राखिदिन्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने पनि हामी बा भाटामा ल्याइदिन्छौँ र आमालाई हस्पिटल लैदिन्छौँ। अहिले चाहिँ मैले अभियान अनुसार बालाई सहयोग गरेको हो र बा हाम्रो चाहिँ अभियान 3 भागमा 1 भाग तिर्ने थियो भने जस्तो 3000को हामीले सहयोग गऱ्यौँ अहिले क्षणिक, अब 1000 बाले हाल्नु भएको थियो, त्यही 1000 रुपियाँ पनि मैले बा अब हाम्रो नियम चाहिँ तपाईँको 3000मा 2 भाग हाम्रो अभियानको थियो, 1 भाग तपाईँले तिर्न पर्ने थियो होइन।
हजुर हजुर
त्यो पनि मैले तपाईँसँग आज लेखिनँ होइन, तपाईँ धेरै पीडामा हुनुहुन्छ होइन।
हजुर
अब दर्शकहरूले हस्पिटल लानको लागि तपाईँको अब श्रीमतीलाई सहयोग गर्नुभयो भने हामी तपाईँ भाटमा फेरि आउनेछौँ, अथवा बिमारी आफ्नो ठाउँमा चाहिँ के गर्न सकिन्छ, हामी ठाउँ ठाउँमा अरू साथीहरू हामीलाई सहयोग गर्ने छन् नि, हामी खबर गर्छौँ होइन, के गर्न सकिन्छ बुझाउँला।
हजुर
यो चाहिँ तपाईँले टक्क चामल सक्यो, तेल सक्यो, ल तेल ग्यास सक्यो, तपाईँले टक्क हामीलाई खबर गर्नुहोस् है, फोन गर्नुहोस्।
हस्,
यो 3 वर्षसम्म तपाईँले यो सुविधा पाउनुहुनेछ। अब भोलि कोठा भाडा नि हुन्छ फेरि, तपाईँको कोठा भाडा कति छ अरे? 6000 6000 छ भने होइन, अब तपाईँले 2000 तिरे पुग्छ।
6000।
अब 3 वर्षसम्म तपाईँलाई यो अभियानले कति सुविधा दिन्छ थाहा पाउनुभयो नि। अहिले तत्कालको लागि तपाईँलाई त्यो लाखौँ लाग्छ,
मलाई खाना भन्ने कुरो मलाई यसले 1-2 महिना गइहाल्छ।
हजुर हजुर, फेरि सिद्धिन्छ तपाईँले हामीलाई फोन गरिहाल्ने, नभए हामीले आफैले फोन गर्छौँ।
मलाई मेन होइन, मलाई मेन त हस्पिटल चाहिँ लानु पर्यो बिरामीलाई, बस मलाई मेन चाहिँ त्यही हो।
हस्पिटल है।
मलाई बिरामी
ठिक छ, हाम्रो सहयोगी दाताहरूलाई पनि म कुरा राख्छु होइन, भएको समस्या यस्तो छ भनेर भिडियो नै देखाउँछु। त्यसपछि अरू दर्शकहरूले पनि तपाईँको त्यो बिमारी देखेर होइन सहयोग गर्न सक्नुहुनेछ। त्यसपछि हामी लिएर तपाईँलाई के सहयोग गर्छौँ होइन। अहिले चाहिँ तपाईँ त्यो दिएको 1000 पनि तपाईँ फिर्ता लिनुहोस् होइन, परेन। अनि धेरै धेरै आज खबर बुलेटिन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि बालाई 1000 सहयोग गर्नुभएको छ है। यसै गरी तपाईँहरूले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु। हामी सततै जिल्लामा यो अभियानलाई फैलाउन चाहन्छौँ।
तपाईँले दर्शकहरूको कमेन्ट अनुसार चाहिँ मैले तपाईँलाई प्रश्न गर्न चाहेँ होइन,
हजुर हजुर हजुर
गर्नुहोस् यस्तो दिन दुखी गरिब दुखीलाई गर्नुहोस् होइन, पठाउलाई तेल हाल्ने, तपाईँ अलिकति चार हात खुट्टा एकदम बलियो एकदम स्वच्छ मान्छेलाई तपाईँहरूले ग्यास दिने त्यो अलिकति भएन, त्यस्ता व्यक्तिहरूलाई नगरेर यस्तो दिन दुखीलाई गर्न पाए हुन्थ्यो भन्ने कमेन्ट आइरहेको थियो क्या तपाईँको।
हजुर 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 हजुर। होइन, कमेन्ट आछ, तर यो पनि आछ, अरू पनि आछ नि। धेरैले मलाई अब तपाईँको कस्तो भने तपाईँले भने तपाईँले सोद्धा ठिक होला, तर मैले त के गर्न खोजेको भने हामी पनि यत्रो भयौँ नि, 28-30 वर्ष हुँदाखेरि हामीले बुझ्छौँ नि त, ओहो हामीलाई राज्यले के सहयोग गरिदिएको भए अथवा यो देशमा नेपालमा के सिस्टम भइदिएको भए।
राज्यको कुरा छोडिदिनु, तपाईँको अभियान क्या, तपाईँको अभियानले बिचरा अहिले बुवाले भन्दै हुनुहुन्छ एकचोटि हस्पिटल लिएर चेकअप मात्रै गराउनु पाए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ नि होइन। त्यो पठाउलाई दिने पैसा यो बुवालाई चाहिँ एकचोटि बुवाको श्रीमतीले चाहिँ हस्पिटल लिएर चेकअप गराइदिनु पाए कस्तो हुन्थ्यो भनाइ क्या,
अब बाले भन्नुभएको सुन्नुभयो नि, इन्द्रेले सहयोग गर्यो, भुजेलले सहयोग गर्यो, अरू अरूले सहयोग गर्यो, पुगेन नि।
उहाँलाई पुगेन, पुगेन नि त उहाँले।
हो, पुगेन नि त भन्नुभयो नि त।
तपाईँको अभियानले पनि त्यतिसम्म गर्दै धेरै उहाँले धन्य दिनुहुन्थ्यो
होइन होइन, त्यो पुगेन भन्नुभयो नि। अब हाम्रो अभियान जारी भयो है, अब हाम्रो अभियान सुरु भयो नि, अब बिस्तारै हस्पिटलको उपचार पनि 3 भागा 1 भागै जान्छ कि, त्यसरी जान्छ। अहिले ड्याङ्गै तपाईँको 5 लाख लाग्छ भने अहिले हामीले 5 लाख दिने होइन। त्यसो भयो भने त यहाँ तपाईँको
होइन। तपाईँले बुझ्नुभयो, बुवासँग बुझ्नुभयो, बुवा तपाईँलाई उपचारको आवश्यकता हो कि अहिले यो चामल दाल नुन तेलको आवश्यकता हो भनेर बुझ्नुभयो। बुवा तपाईँलाई केसको आवश्यकता थियो?
यहाँ सुन्नु
मलाई अहिले बिरामी उपचारको अवस्था छ मेरो।
होइन, तपाईँले यो जबरजस्ती गरेको त होइन, जबरजस्ती गरेको जस्तो पनि देखियो क्या तपाईँको यहाँनिर
होइन होइन, जबरजस्ती सुन्नु बा, जबरजस्ती हो
होइन, जबरजस्ती होइन, उहाँले जबरजस्ती गर्नु भएन, उहाँले चाहिँ गर्नुभयो, मलाई यो दिनुभयो।
होइन। तपाईँले आज 4-5 हजारको सहयोग गर्नुभयो, ठिक छ, त्यो मान्यौँ होइन। त्यो पैसा चाहिँ उहाँलाई दिइसके पछाडि अब उहाँको अवस्था पनि हामीले देख्यौँ, त्यहाँभित्र उहाँको के अरे सिलिन्डर,
यो सुन्नु न, यो 2-4 यो सुन्नु न, यो यहाँ सुन्नु, यो 2-4 हजारको मतलब भएन कि हाम्रो अभियानको उद्देश्य बुझ्न पर्यो होइन।
तपाईँको अभियानले पनि जबरजस्ती भिडाएर हुन्छ र
जबरजस्ती भिडा हो त, म लिएर बोकेर जाउँ, म बोकेर जाउँ त, उहाँले लिएर जाऊ भने खान्।
पीडितलाई कस्तो खालको पीडा छ? तपाईँको अभियानले चामल नै भन्छ, उहाँलाई चाहिँ आवश्यकता अहिले उपचार
यो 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 पेट चाहिँ कसरी बाँच्छ सर? यो भोको पेटले काम गर्छ, कसले काम गर्नुहुन्छ उहाँले?
होइन। उहाँको भनाइ त्यही नै आयो नि त, उहाँको भनाइ अहिले त्यही, उहाँको भनाइ चाहिँ त्यही नै आयो क्या।
चामल भित्र भने त तपाईँ सुन्नु भएन, तपाईँको कान बहिरो थियो क्या? अहिले उहाँले भित्र चामलको गेडो देखाउनु त, एउटा चामलको गेडो देखाउनु त, छ
चामल छ कि छैन? ल
छैन छैन छैन
बा छ,
चामल पनि छैन। त्यो भनेपछि यो उहाँले गरेको पनि ठिकै हो।
छैन, सबै छ। उहाँले यो दिनुभएको मलाई यो ठिक हो।
नुन छैन चामल छैन भन्दाखेरि छ नि यार।
अझ म भन्दैछु, अब एकचोटि मलाई हस्पिटल लगाएर चेकअप गर्न पाएर उपचार चाहियो,
तर सबैभन्दा विशेष तपाईँलाई उपचार,
उपचार गर्नु पर्यो, यो राज्यले सुन्नु पर्यो। यो ठाउँ गोङ्गबुको मेयरको यो एरियालाई हेर्ने मेयरले हेर्न पर्यो।
उपचार गर्नु पर्यो।
बिमारी भइसकेपछि राज्यले सुन्नु पर्यो। तपाईँको बिमारी हेर्ने को को छ, निःशुल्क हेर्ने, अब मिडियाको नामै तोक्न पर्यो। भोजराज भन्ने छन्, निःशुल्क गरेदेखि त के अरे मोहन बस्नेत छ, अरू अरू छन्।
तपाईँको अभियानले के राज्यलाई झकझक्याउन खोजे मात्रै हो तपाईँको भनाइअनुसार?
हाम्रो हो अब हो राज्यलाई झकझकाउनु खोजेको हामीले। अब हामीले गरिसकेपछि हाम्रो अभियान अब बिस्तारै भर्खर जन्म्यो हो, अब बिस्तारै हुर्किन्छ, बढ्छ। पछि तपाईँको 2-4 वर्षपछि, 2-3 वर्षपछि होला यो सबै भएको समस्या समाधान हुन्छ। अहिले चाहिँ के हो भने हामीलाई पनि त अभियान यसरी चलाउनु पर्छ भनेर हामीलाई पनि त सहयोग के तरिकाले गरे नि त। अब मलाई सहयोग गरेको यो के 2-3 लाख रुपियाँ मैले एकैचोटि अब यता बाला दिन मन त छ नि त, तर यता अभियान कसरी चलाउनु त फेरि? अब तपाईँ नै भन्नुहोस् न ल,
पठाउलाई तेल कसरी हालिदिने, त्यता टेन्सन छ तपाईँलाई।
अरूलाई ग्यास सिलिन्डर कसरी हामीले दिने, कसरी कोठाबाट दिने, कसरी हामीले यो रासन अरूलाई सहयोग गर्ने?
तर कमेन्टमा तपाईँलाई एउटा आरोप के पनि लागिरहेको छ भने नि, तपाईँको त भाइरल हुनलाई यो कार्य गरेर त राख्नु भएको छैन भनाइ आइरहेको छ क्या एउटा कमेन्टहरूमा।
अब हो त्यो मैले नि हेरेको छु, देखेको छु होइन। तपाईँले सही कुरो गर्नुभयो। भाइरल भन्नाले अब तपाईँको म यसै तपाईँको मैले आफ्नो विचार तर्क राखेर 2-4 वर्ष अगाडि नै रूपक बाँसुरी भनेर ब्रान्ड बनाइसकेको हो नाम है। अब अहिले भाइरल होइन, स्वर्ग जाने बाटो बनाउनु लाग्यो भन्दैछु त। जन्मेपछि मृत्यु निश्चित छ हाम्रो, राम्रो काम गर्न परेन
ए तपाईँले यो अभियान चलाएर स्वर्ग जाने बाटो बनाउँदै हुनुहुन्छ, नत्र तपाईँ नर्क जानुहुन्थ्यो यो काम नगरिदिएको भए।
हो। भोलि भोलि होइन, हामीलाई के छ भने धर्ममा नि छ नि त, गल्ती गर्यो भने, नराम्रो काम गर्यो भने, पाप गर्यो भने नर्क पुग्छ। नर्कमा पुगेपछि टाउको तलतिर तेल तातो तातो तताएर त्यस्तोमा ऊ झोस्छ
तपाईँ पहिला नर्कै गएर आउनु भएको हो क्या?
होइन। अरूले भने पुराण भने सुनेको हामीले भागवतमा यताउति कहाँ कहाँ भन्थे त्यो सुने। जे भए नि होइन होइन, हाम्रो मन कसरी, हाम्रो मन आनन्द आउनु पऱ्यो कि हामी बाँच्दा मै खाउँ मै लाउँ मै सुख सयलमा रहौँ भन्ने धेरैको सोच छ।
भन्नाले त्यही डरले सहयोग गर्न थाल्नु भयो क्या, तातो तेलमा डुबाउँछन्।
नेता मन्त्री प्रधानमन्त्रीहरूले पहिला चुनाव जित्ने बेला के गफ दिए भन्नुहोस् त? तपाईँको घरको रोड बनाउँछु, बाटो बनाउँछु, धारो ल्याइदिन्छु, तपाईँहरूलाई जे समस्या पर्यो समाधान गर्छु भने समाधान भएन, समाधान भएन।
नेता मन्त्रीले त यो काम आँट्न सकिरहेको छैन, तपाईँले चाहिँ कसरी आँट्नु भयो? तपाईँको चाहिँ यो चाहिँ पैसा कहाँबाट आउँदैछ, तपाईँको के छ भन्ने कुरा आइरहेको थियो।
पैसा आउने भनेको सबै तपाईँहरूबाट।
म हामीबाट कसरी, हामीबाट कसरी चोर्न आउने कि तपाईँ लुट्न आउने कि कसरी?
तपाईँहरूले यो भिडियो लगेर सार्वजनिक गर्नुहुन्छ, सत्य तथ्य सही समाचार तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यसपछि हामीलाई
ए सहयोग आउँछ तपाईँहरूलाई।
हो।
आजसम्म कति सहयोग आयो तपाईँहरूलाई?
अब कसले गर्दा
ए भनिसके पछाडि तपाईँहरूको पनि यो ठग्ने धन्दै रहेछ।
अब कसरी ठग्यो?
त्यही बुझौँ, त्यही बुझौँ।
ए बा, अब मैले ठगेँ कसरी? ल उत्तर कसरी?
तपाईँलाई उताबाट बाहिरबाट डोनेसन आउँछ फलानु ठाउँमा, समथिङ उहाँलाई सहयोग गर्ने भनेर समथिङ तपाईँलाई 5-10 हजार त आयो होला, तर तपाईँले यहाँ 3-4 हजार कति मात्रै गर्दै हुनुहुन्छ अरू त।
होइन, बालाई गर्ने भनेर आएन क्या, हाम्रो अभियान भनेर आएको कुरो हो। हामीले अब बालाई देखाउँ, तपाईँले जोडिदिएको हो साँच्चै भन्ने हो भने, तपाईँले कराए पनि उ गरे पनि उहाँ पीडित देखेर उहाँलाई हामीले यो अभियानमा जोड्नुपर्छ भनेर जोडेको हौँ।
तर तपाईँको पकेटबाट तपाईँहरूको,
अब 3 वर्ष, 3 वर्षपछि हाम्रो कन्टिन्यू निरन्तर जान्छ, अर्को 3 वर्ष, त्यसपछि आजीवन जान्छ।
तर तपाईँको अभियान भने तपाईँको पकेटबाट चाहिँ खर्च भएर रहेनछ भन्ने कुरा हामीले यसरी कुरा बुझ्यौँ होइन।
यो अन्यथा नसोच्नु। पकेटबाट पनि त करोडौँ मैले लगानी गरेको कुरो तपाईँलाई थाहा छैन भने अहिलेसम्म मेरो नारायण थानको काठमाडौँको तपाईँको जग्गै बेचेर म यो समाजसेवामा लागेको मान्छे होइन, समाजसेवा गर्न पर्यो।
तपाईँको प्रपर्टी सम्पत्ति कति छ र तपाईँ सम्पत्ति नै बेचेर यो अभियानमा लाग्दै हुनुहुन्छ?
कति छ काठमाडौँको त मैले करोडौँको बेचेर म यो समाजसेवामा लागेको हो। अब मेरो गाउँमा जाने भने कति छ सम्पत्ति?
अब सम्पत्ति सकिसक्यो कि छ बाँकी केही छ अझै?
यति छ नसोध्नुहोस् कि, सम्पत्ति भने मसँग अर्बौँ खर्बौँको छ।
अब तपाईँ अब मागेर समाजसेवी बन्दै हुनुहुन्छ तपाईँ होइन त?
सुन्नु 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 न, तपाईँलाई एउटा कुरो भनिदिउँ, स्वास्थ्य नै धन हो भन्छ।
मागेर पनि समाजसेवा गरिन्छ।
सुन्नु, स्वास्थ्य नै धन हो भन्छ। हाम्रो नै यो अर्बौँको सम्पत्ति छ कि, ज्यान राम्रो स्वच्छ भए अर्बौँ कमाइन्छ, नभए कमाइँदैन भने जस्तो। बिचरा आमाभित्र बिमारी छन्।
तपाईँले आजसम्म कति कमाउनु भयो? आजसम्म कति कमाउनु, कति बाँड्नु भयो?
मैले 2-4 करोड कमाइसक्यो। 2-4 करोड कमायो, 2-4 करोडमा 1 करोड मैले आफ्नो तरिकाले खर्च गरेँ होला।
कसरी कमाउनु भयो त्यो पनि खुलाइदिनुहोस्। स्रोत त होला नि त,
अब सबै कसरी, बच्चा कसरी जन्मियो, के गरी जन्मियो, सबै कुरा अहिले मैले तपाईँलाई भनेर साथै लाग्छ। ल बा, तपाईँलाई आजको हाम्रो यो अभियानमा तपाईँलाई हामीले जोडेका छौँ, तपाईँले यो सहयोग गऱ्यौँ सानो है, तपाईँलाई कस्तो लाग्यो यति भनिदिनुहोस्, अनि हामी तपाईँसँग बिदा हुँदै जान्छौँ।
बच्चाको होइन नि, बच्चाको कुरा होइन।
ठिक छ बाबु, मलाई अब यो पनि मलाई चाहिएको थियो, चामल पनि थिएन, अब यो भयो।
हजुर,
मलाई अब एकचोटि हस्पिटल लिएर गएर उपचार गर्न पाएँ, मलाई हजुरहरूले यति गरिदिनु भयो भने मलाई हजुरहरू करोड कमाउनुहोस्, 10 करोड कमाउनुहोस्, मलाई यो भएन, मेरो सम्पत्ति छैन, हस्पिटलमा लगेर सिधै सकेर बसेको मान्छे ऊ अहिले थला परिरहेको छ।
एकचोटि हजुर हजुर हजुर
अब मलाई अब सिलिन्डर ल्याउनु, अक्सिजन ल्याउनु पऱ्यो, ए डोको डोको बोक्न गइरहेको छु, ज्यामी काम आज जान पाइने यो भयो।
ए अँ
अब मलाई एकचोटि कसरी हुन्छ, मलाई अब आज भोलि नै तुरुन्तै गएर हजुरहरूले एकचोटि हस्पिटल लगेर उ गरिदिनु पाए। उसको यो यहाँदेखिको यहाँसम्म सरिसक्यो, यो ढुङ्गा जस्तो छ, सबै गएर छाम्नु होला।
हजुर
अब ऊ भइसक्यो, एकचोटि आज भोलि नै लगेर हस्पिटल लिएर गएर उपचार गरिदिनु पाए केही न केही 1-2 महिनाहरू फेरि पर जान्थ्यो भन्ने मेरो आशा यही छ।
हेर्नुहोस् त कति छ अनि कति
तपाईँको
अब हजुरहरू
आशा छ बालाई, कति छ आशालाई?
अभियानले अब उहाँको बिरामीलाई चाहिँ केसम्म गर्न सक्छ? कि यो दाल चामल नै किनिदिने हो कि उहाँको हस्पिटलसम्म लाने केही प्रयत्न गर्दैछ?
अब हाम्रो त देखेन न तपाईँको, मैले भन्नु भने भोलि हस्पिटल लाँदा 3 लाख लाग्यो भने नि 1 लाख त हाम्रो अभियानले दिने भयो, के अरे 2 लाख त हाम्रो अभियानले दिने भयो, 1 लाख पीडितको तर्फबाट हुन्छ। अब 50,000 लाग्ने भयो भने 16 तिया 48।
त्यसो भए तपाईँको अभियानलाई त पैसा नहुने मान्छेले अभियानको सुविधा पनि लिन नसक्ने रहेछ नि त।
कस्तो कस्तो ए पैसै नहुने त्यो चाहिँ हेर्नुपर्छ, बुझ्नुपर्छ है। कहिलेकाहीँ तपाईँले सही कुरो गर्नुभयो। अहिले मैले त्यही भएर 1000 रुपियाँ बालाई बिचरा बाको अब यसै त पीडा छ, अब त्यो 1000 रुपियाँ नि किन लिनु भनेर हामीले फिर्ता गरिसक्यौँ।
म अहिले 1 लाख रुपियाँ भए म लिएर गएर एक महिना चाहिँ हस्पिटलमा भर्ना गर्न सक्थेँ मैले।
अनि तपाईँलाई तिरे 1 लाख तिर्नुभन्दा त।
अब मैले अब हजुरलाई किन
हो, अहिले तपाईँले सोधेको क्वेसन अनुसारै मैले भनेँ नि त, हामीले सुरु गर्छ।
म अब अरूलाई होइन हजुरलाई म फेरि भोलि फोन गर्छु म, किन मलाई जसरी हुन्छ एकचोटि लिएर गएर मेरो बुढीलाई हस्पिटलमा भर्ना गरेर हजुरले उपचार गरिदिनुपर्छ।
हजुर ल भन्नुहोस् त। ल हेर्नुहोस् त, म माथि कति जिम्मेवारी बढे।
म यही हो, म अर्को केही भन्नु
यो अभियान सुरु त भयो नि, तपाईँले ठग्या भन्छ नि।
ठिक छ, जिम्मेवारी बढाउनुहोस्, राम्रो छ होइन, दुखी गरिबलाई सहयोग गर्नुहोस् होइन, तर भाइरल हुनलाई चाहिँ यो काम नगर्नुहोस्।
अब मैले बाको यो समस्या समाधान गरिदिन सकेँ भने के हुन्छ? बाको यो समस्या समाधान गर्न सक्यो भने कति ठुलो हुन्छ, कति आनन्द आउँछ हामीलाई।
यति हजुरले यति भोलि हजुरलाई फोन गर्दा हजुरले उठाउनु भएन भने मलाई म उहाँलाई फोन गरेर आउँछु।
भाइरलको लागि होइन यार, भाइरलको कुरो न, भाइरल त एकछिन एकजना भाइरल छैन त। यो हामीले सोचेको एक वर्ष भयो, एक वर्ष सोचेको एक वर्षपछि हामीले सुरुवात गरेको।
सोचेको एक वर्ष काम गर्न थालेको कति भयो?
हामीले 6 महिना जति मार्केटिङमा गऱ्यौँ, 400-500 जना हामीसँग आबद्ध भइसकेको छन्। हामीले यो भिडियो भनेको हामीले यता यो जनता माझ देखाएको भनेको हामीले भित्रभित्र काम भइरहेको छ।
आजसम्म कतिजनालाई सहयोग गर्नुभयो तपाईँहरूले?
भिडियो देखाएको भनेको हामीले यसरी काम गर्छौँ, यो चाहिँ राज्यले गर्नुपर्छ अथवा गर्नु पर्थ्यो, कसैले गरेन अरूले पनि गरिदिए के क्या मजा हुन्थ्यो होला भनेर राम्रो काम भनेर देखाएको हो। यसमा ठग्नी सग्नी यताउति दायाँ बायाँ लपन सपन केही छैन। अहिले जे हो पछि पनि त्यही हो, जहिले पनि त्यही हो। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, तपाईँहरूको एक सेयरले, अनि कमेन्ट पनि गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला। जसले पनि यो सेवा सुविधा लिन सक्नुहुनेछ हामीलाई सम्पर्क गर्नुहोला भन्दा अहिलेको लागि
अन्तमा एउटा म तपाईँलाई सोध्न चाहन्छु, यो अभियानमा जोडिन चाहनेहरू र सहयोग गर्न चाहने सहयोगी दाताहरूले चाहिँ उहाँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
अब यो अभियानमा जोड दिनलाई मेरो नम्बर भनेको 97 66 के अरे 97 66 86 76 10मा यो अभियानको नम्बरमा फोन गर्न सक्नुहुनेछ।
अब बुवालाई सहयोग गर्न चाहने बुवाको नम्बर नै तपाईँ भनिदिनु होला।
अब बुवा ल तपाईँ आफै भन्नुहोस् बा, तपाईँलाई सिधै फोन गर्न मिल्ने गरी पनि तपाईँले नम्बर दिनु होला।
मेरो नम्बर 98 43 81 71 22।
ओके।
नभए अब हामीलाई नि म्यासेज खबर यो फोन सबै आइराखेको हुन्छ, के के गर्नु पनि गरौँला।
हस् हस् हस्, धन्यवाद।
ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि ल बिदा हुन्छौँ ल।